सुकुम्बासीमाथि भएको बर्बर फाँसीवादी राज्यको आतङ्क भन्ने भन्नुभएको छ। राज्यले के आतङ्क मच्चा हो र व्यवस्थापन गरेको होइन?
यसलाई व्यवस्थापन भन्ने भने त यो त दिउँसोलाई रात भने जस्तो हो नि सर। किनभने बिना तयारी जुन प्रकारले नेपाल सरकारले सुकुम्बासी समस्यालाई समाधान गर्ने विषयमा कोही नेपाली जनताको सुकुम्बासीहरूको अब्जेक्सन होइन, तर बिना तयारी जुन प्रकारले नेपालको चाहिँ सुकुम्बासीहरू खास गरेर उपत्यकाभित्रका र उपत्यका बाहिरकै सुकुम्बासीहरूको सन्दर्भमा सेना परिचालन गरेर हैन ठुलो चाहिँ सेना प्रहरी र चाहिँ राज्य शक्तिको प्रयोगबाट जुन प्रकारले लखेट्ने काम गर्यो र तिनीहरूलाई चाहिँ होल्डिङ सेन्टरमा खास गरेर सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा लगेर बिजोग बनाउने काम गरिरहेको छ, यो त फाँसीवादी दमन नै हो, यो चाहिँ राज्य आतङ्क नै हो।
उनीहरूले आरोप लगाएको होल्डिङ सेन्टर चाहिँ यातना गृह जस्तो भएको भनेर तपाईँहरूका नेताहरू तपाईँहरूले भनेको सुनिन्छ। अब के साँच्ची त्यहाँ भयङ्कर यातना छ त्यहाँ बसेका सुकुम्बासीहरूलाई?
हजुरहरूले यसलाई यातना चाहिँ विभिन्न एङ्गलबाट बुझ्नुपर्छ भन्ने हाम्रो बुझाइ छ है। किनभने तपाईँको चाहिँ त्यहाँ रहेका सुकुम्बासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उपचारबाट भिन्न भइरहेको छ। त्यहाँ तपाईँहरूले रिपोर्ट पनि बनाउनु भयो, चिकन पक्स लागेर एउटा सानो चाहिँ होइन टेन्टभित्र बसेको छ, एकजनालाई चिकन पक्स लाग्दै गर्दाखेरि सरुवा रोग लाग्दै गर्दाखेरि सबैलाई सर्ने स्थिति सिर्जना भएको थियो। यो लुकेको कुरा होइन चाहिँ होइन, देखिएको कुरा छ। त्यस्तै गरेर त्यहाँका विद्यार्थीहरू जुन स्कुलमा पढिरहेका थिए ती विद्यार्थीहरूलाई सार्न, ती विद्यार्थीहरूलाई त्यहाँ पढाउनको निम्ति पनि त्यही खालको चाहिँ तपाईँको के थियो भन्दाखेरि समस्याहरू क्रिएट भए होइन। त्यहाँ स्कुलमा त कतिसम्म गरियो भने सुकुम्बासीका छोराछोरी हो भनेर अपहेलनासम्म गरेको चाहिँ हामीसँग रिपोर्ट आएको छ होइन। त्यस्तै गरेर तपाईँको चाहिँ विभिन्न ठाउँमा कोठा अहिले पाएको स्थिति छैन, राज्यले हो सुकुम्बासी भने चाहिँ कोठा पाएको स्थिति छैन।
सुकुम्बासी
त्यहाँ तपाईँको घरबेटीहरूले चाहिँ सुकुम्बासी आयो भनिसकेपछि त्यहाँ कोठा छ भएको कोठा पनि छैन भने आतङ्ककारी आए जस्तो भएको छ भने अब तपाईँहरूले यसलाई कसरी बुझ्नुहुन्छ होइन?
आतङ्ककारी आए जस्तो भयो।
आम नेपाली जनताले कसरी बुझिरहेको छ होइन? हामीले त प्रश्न के बुझेका छौँ भने योभन्दा ठुलो यातना, योभन्दा ठुलो तपाईँको चाहिँ राज्यको चाहिँ दमन, योभन्दा ठुलो शोषण, योभन्दा ठुलो तपाईँको चाहिँ जनतामाथि होइन दुर्व्यवहार चाहिँ अरू हुन सक्दैन
अब होल्डिङ सेन्टर पनि खाली गर्नु भनेर निर्देशन आइसकेको छ होइन? उनीहरूको त बिजोग हुने भयो नि, के होला?
होइन। यो कुरामा राज्यविहीनताको चाहिँ नेपाली जनताले अहिले चाहिँ महसुस गरिरहेको स्थिति छ। त्यसो भएको हुँदाखेरि राज्यले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। सुकुम्बासी, भूमिहीन, यो देशका गरिब मजदुर किसानहरूलाई राज्य भएको महसुस गराउनको निम्ति बालेन सरकार अगाडि बढ्नुपर्छ अहिले होइन। यसरी चाहिँ राज्य आतङ्क मचाएर राज्यविहीनताको होइन, यहाँ चाहिँ राज्य चाहिँ के, यहाँ चाहिँ कुलीन वर्गका मान्छेको निम्ति मात्रै यो राज्य हो, धनी वर्गको मान्छेको निम्ति मात्रै राज्य हो, यहाँका चाहिँ शोषक वर्गको निम्ति मात्रै राज्य हो त, किसान मजदुर सुकुम्बासी भूमिहीनको निम्ति राज्य होइन? यो प्रश्न उठेको छ। त्यो हुँदाखेरि हाम्रो आग्रह के छ भने राज्य भएको महसुस गराउनुहोस्, तपाईँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्, त्यो विषयमा हामी तपाईँकै पक्षमा छौँ। तर प्रश्न कहाँ हो भने तपाईँ त्यो ठाउँबाट बाहिर जाँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि हाम्रो यसमा अब्जेक्सन छ, तपाईँ जिम्मेवार बन्नुहोस्, नेपाल सरकार जिम्मेवार बन्न आवश्यक छ
अब व्यवस्थापन गरेन, बिजोग भयो भने त के होला? उनीहरू यत्तिकै बिजोग भएर अथवा अलपत्र भएर बस्नुपर्ने परिस्थिति आउला, अथवा तपाईँहरू जस्ता राजनीतिक दलका नेता कार्यकर्ताहरू युवा सङ्गठनहरूले आन्दोलन गर्नुहुन्छ अथवा के गर्नुहुन्छ?
होइन। हामी अहिले पनि हजुरले देखिरहनु भएको छ, हामी चाहिँ त्यो पक्षमा, जनताको अधिकारको पक्षमा नियमित लडिरहेका छौँ र आगामी दिनमा पनि लड्छौँ। आवश्यकता पर्दाखेरि जस्तो सुकै लडाइँ लड्न तयार छौँ, किनभने हामीले 10 वर्षको महान जनयुद्ध पनि लडेर आएको पार्टी हो। त्यो पार्टी, त्यो सङ्गठन होइन, हामी त्यो पार्टीले आयोजना गरेको 10 वर्षको जनयुद्धमा पनि विद्यार्थीको तर्फबाट विद्यार्थीहरूको हकहितको निम्ति लड्दै आएको हुँदाखेरि अहिले पनि सुकुम्बासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको छोराछोरी होइन विद्यार्थीहरू त्यहाँ पीडित भइरहेको छ। आम चाहिँ वर्ग, त्यो सुकुम्बासी वर्ग पीडित हुँदै गर्दा हामी त्योबाट बाहिर रहँदैनौँ। तपाईँहरूले देख्नुभयो भर्खरै हिजो मात्रै यहाँनिर चाहिँ 12 कक्षा फेल भएका विद्यार्थीहरू आए, तपाईँहरूले कमेन्ट हेर्नुभयो नि होइन, त्यहाँ चाहिँ विद्यार्थीले के भनिरहेछ, निष्पक्ष छानबिन होस्, हामीले जे लेखेको थियौँ त्योभन्दा फरक चाहिँ रिजल्ट आएको छ होइन। यहाँ चाहिँ तपाईँको रिजल्ट निकाल्ने सन्दर्भमा त्यहाँ समस्या भयो, राज्यको शिक्षा मन्त्रालयले चुक्यो, कति दिनमा रिजल्ट निकाल्यो होइन, हामीले लेखेको, हामीले इक्जाममा दिएको पेपर अनुसारको रिजल्ट आउनु पर्यो भन्दा त्यहाँ व्यापक रूपमा गाली गरिएको छ। त्यस्तो हुन्छ होइन? राज्यले चाहिँ होइन, त्यहाँ फेसबुकमा हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्, तपाईँहरूको पत्र पत्रिकामा पनि तपाईँहरूको चाहिँ होइन होइन, यो त तपाईँ हामीले महसुस प्रत्यक्ष के गरिरहेको छौँ भने ब्ल्याङ्क सपोर्टर छ क्या अहिले रासपाको होइन, तपाईँको ब्ल्याङ्क सपोर्टर राष्ट्रिय स्वतन्त्र पार्टीका होइन सरकार बनेको छ।
कसले गाली गर्यो? कुन पक्षकोले गाली गरिरहेछ भने खास
हाम्रो अब्जेक्सन जुनसुकै पार्टीको बनोस्, हामीलाई त कुनै ठुलो कुरो छैन। तर प्रश्न कहाँ हो भने अहिले जनताले महसुस गरेको शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, रोजगारीमा हेर्नुहोस् होइन, सुकुम्बासीहरूको चाहिँ समस्याहरू हेर्नुहोस्, सबै सबै क्षेत्रमा समस्याहरू त आजको होइन नि, यो समस्या हिजोको समस्या हो र त्यो समस्या समाधान गर्न अहिले दुई तिहाईको सरकार लाग्नुपर्छ भन्ने विषय पो त हो त हाम्रो त। हामीले किन विरोध गरेका छौँ? विरोध छैन, तर हो
तपाईँहरूले विरोध गर्ने बित्तिकै गालीको ओहिरो आउँछ तपाईँहरूलाई।
होइन, हामीले त गलत चिज गलत विषयको विरोध त हिजोदेखि गर्दै आएको होइन। यसमा हाम्रो कुनै चाहिँ तपाईँको के छ भने गालीसँग, तपाईँको हिजो बन्दुकसँग नडराएको चाहिँ शक्ति हो त, किन गालीसँग डराउनु पर्यो हामी? जतिसुकै गाली आओस्, सत्यको पक्षमा एकजना भए पनि होइन हामी बोल्छौँ, बोलिरहन्छौँ र असत्यको विरुद्धमा होइन जनता
रासोपाको कार्यकर्ताको गाली त तपाईँको बन्दुकको गोलीभन्दा पनि कडा छ भन्छन् नि।
केही फरक पर्दैन होइन, केही फरक पर्दैन। किनभने हामीले के भन्यो भने निष्पक्ष छानबिन गरेर विद्यार्थीले लेखेको जस्ताको तस्तै तपाईँको रिजल्ट निकाल्नुहोस्, त्यति भने अरू के हो र?
थोरै म राजनीति प्रसङ्ग, तपाईँ एउटा युवा सङ्गठनको विद्यार्थी सङ्गठनको अध्यक्ष पनि हो होइन, रासोपाको अहिलेको महाधिवेशनलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
होइन, त्यो त उहाँहरूको पार्टीको महाधिवेशन हो, उहाँहरूले कसरी चलाउनुहुन्छ होइन, यसमा हामीले त्यस्तो धेरै कमेन्ट गर्नु पर्दैन होइन।
तपाईँको आफ्नो तर्फबाट ओपिनियन हुन्छ नि एउटा विचार, के उसले के विचार लियो, कस्तो सिद्धान्त लियो भन्ने कुरा पनि त होला नि।
होइन, यस्तो छ, उहाँहरूको विचार सिद्धान्त सबै कुरा अब आम जनतालाई थाहा छ होइन। यो हाम्रो प्रश्न कहाँ हो भने संसदीय दलाल प्रतिक्रियावादी संसदीय व्यवस्थामा जोसुकै गए पनि होइन, हाम्रो चाहिँ विषय कहाँ हो भन्दाखेरि यो जनताको सबै शिक्षा, स्वास्थ्य, रोजगारी, राष्ट्रियता होइन, राष्ट्रिय अखण्डताको विषयहरू जो प्रश्नहरू उठ्दै आएको छ त्यो समाधान हुँदैन। त्यो हुँदा हामीले के भनेको छ भने जनताको राज्य सत्ता स्थापना गर्न एकचोटि सङ्घर्ष गर्नुपर्छ जनताले, त्यो भनेको सङ्घीय जनगणतन्त्र ल्याउनुपर्छ यो देशमा होइन भन्ने कुरामा हामी प्रष्ट छौँ। त्यसो भएको हुँदाखेरि अहिले अब विभिन्न पार्टीहरूको महाधिवेशन आउँछ होइन, तपाईँको चाहिँ सरकार विभिन्न बन्ला, त्योसँग हाम्रो धेरै कुरा हुँदैन। मात्रै के भने 2072मा जुन चाहिँ दसौँ हजार तपाईँको चाहिँ नेपाली जनताले रगत बगाएर ल्याएको केही अधिकारहरू छ, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता लगायतका अधिकारहरूलाई रक्षा गर्दै, मौलिक हकहरूलाई रक्षा गर्दै थप अधिकारको निम्ति नेपाली जनताले एकचोटि सङ्घर्ष नगरिकन अरू उपाय छैन। त्यसो हुँदाखेरि हामी निरन्तर सङ्घर्षमा थियौँ, छौँ
रासोपाले छ नि सर, प्रदेश खारेजीको चाहिँ उसले आफ्नो एजेन्डामा चाहिँ विधानमा अथवा त्यो महाधिवेशनबाट चाहिँ त्यो प्रदेश खारेजको कुरा ल्यायो कि के हो?
होइन। उहाँहरूले आफ्नो जस्तै तपाईँको चाहिँ विभिन्न पार्टीहरूले प्रदेशको विकल्पमा अरू अरू चाहिँ एकात्मक राज्य सत्ता प्रणाली लगायतका विषयहरू लिएको छ, लिँदै आएको छ। उहाँहरूले आफ्नो विषय लान पाउनुहुन्छ, त्यसमा हाम्रो अब्जेक्सन छैन। तर हाम्रो कुरा के हो भने
होइन, अहिले सत्ताधारी पार्टी हो, दुई तिहाई बहुमतको नजिक छ, त्यसले महत्त्व राख्छ नि त्यसले त।
होइन, यसले महत्त्व राख्छ, तर के भने
तपाईँहरूले गर्नु र उसले गर्नुमा फरक कुरा हो नि।
होइन, हिजो 10 वर्षको चाहिँ जनयुद्ध सुरु हुँदै गर्दा कत्रो शक्ति थियो, तपाईँहरूले याद गर्नुहोस्। शक्ति कत्रो छ भन्ने कुरा होइन, कन्टेन्ट के हो भन्ने कुरा महत्त्वपूर्ण हो नि।
उसले खारेज गर्ला त, दुई तिहाईबाट खारेज गर्ला उसले।
हामीले के भन्यो भने रुकुम, रोल्पा, डोल्पा, हुम्ला, जुम्लादेखि लिएर सबै क्षेत्रका मान्छेहरूले यो देशको राज्य भएको महसुस गर्नुपर्छ। त्यस कारणले गर्दा यो देशमा सङ्घीयता चाहिन्छ भनेर हिजो हामीले माग गरेको विषय हो। तर आजको सङ्घीयतामा वडादेखि सिंहदरबारसम्म भ्रष्टाचार भयो, व्यतिथि भयो, विकृति भयो, विसङ्गति भयो, अन्याय भयो र अत्याचार भयो। त्यस कारणले गर्दा आजको सङ्घीयतामा प्रश्न उठेको छ। तर हामीले भनेको सङ्घीयता यो खालको होइन, अधिकारसहितको सङ्घीयता चाहिन्छ। जनताले त्यो सङ्घीयताबाट अधिकारको महसुस गर्नुपर्छ। त्यो सङ्घीयता अझै आएको छैन।
मैले भन्न खोजेको प्रश्न, रासोपाले प्रदेश खारेज गर्ला कि नगर्ला
होइन, प्रदेश खारेज यस्तो सर, उहाँहरूको अहिले दुई तिहाई सरकार छ होइन, उहाँहरूले गर्नु होला, तर त्यो प्रयोग हुने विषय होला नि त, जनताले मान्न पर्यो होला नि त।
गर्ने भनेको छ।
दसौँ हजार चाहिँ नेपाली जनताले रगत बगाएर ल्याएको यो राज्य सत्ता अहिलेको जो प्रणाली छ होइन, मैले भने नि सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, मौलिक हकहरूमाथि कोही कसैले प्रश्न उठाउँछ भने त्यसको विरुद्धमा नेपाली जनता उठ्छ। त्यसको नेतृत्व क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायत कम्युनिस्ट होइन र चाहिँ यहाँका देशभक्तहरूले निर्माण गरेको पार्टीले गर्छ। त्यसको पार्टीभित्र हामी जस्ता विद्यार्थीहरू पनि लाखौँ विद्यार्थीहरू त्यसको पक्षमा हुन्छ र जनताले लिएको अधिकारको रक्षा गर्दै थप अधिकारको निम्ति हामी लडाइँ लड्छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।